39 वर्षको उमेरमा एउटा मान्छेले कसरी त्यसरी गोल गर्न सक्छ, त्यसरी युवा खेलाडीहरूलाई पनि पछाडि पारेर सबैभन्दा धेरै गोलकर्ताको सूचीमा टपमा आउन सक्छ? त्यस्तो मान्छेले मात्रै गर्न सक्छ जुन मान्छेले चाहिँ आफ्नो जीवनमा धेरैभन्दा धेरै सङ्घर्ष, सबैभन्दा धेरै पीडा, सबैभन्दा धेरै दुःख अभाव, त्यो दुःख अभावलाई चाहिँ एउटा सङ्कल्पको रूपमा यहाँबाट म माथि उठ्नुपर्छ, म आफ्नो गेमले, आफ्नो बिलिफ सिस्टमले गर्दाखेरि, आफ्नो गेमको कलाले गर्दाखेरि मैले दुनियाँलाई देखाउनुपर्छ भन्ने जुन मान्छेले डिटर्मिनेसन गरेको हुन्छ, हो त्यो मान्छेले मात्रै त्यस्तो गर्न सक्छ। सोच्नुहोस् न, 11 वर्षको उमेरमा जसलाई चाहिँ ग्रोथ डेफिसियन्सी हर्मोनको कारणले गर्दाखेरि जुन व्यक्तिको ग्रोथ नै रोकिरहेको थियो, अब डक्टरले भनिदिएका थिए कि उनको अब ग्रोथ हुँदैन, रोकिन्छ भनेर, त्यसको असर तपाईँले अहिले पनि देख्न सक्नुहुन्छ कि उनी अरूभन्दा अलिकति कम हाइटका छन्। उपचार गर्ने पैसा केही पनि थिएन, त्यस्तैमा उनलाई बार्सिलोनाले साइन गर्छ, त्यो पनि नेपकिन पेपरमा। उनको उपचार खर्च सबै जुटाइदिने शर्तमा उनको खेल कौशलता देखेर, खेलप्रतिको प्रेम, खेलप्रतिको लगाव देखेर उसले साइन गर्छ। त्यसपछि सुरु हुन्छ मेस्सी युग। तपाईँले देखिराख्नु नै भएको छ बार्सिलोनामा उनले के कति कमाल गरे भन्ने कुरा त मैले भनिराख्नु नै पर्दैन। उनीमाथि सधैँ एउटा ट्याग लाग्ने गर्थ्यो कि उसले देशको लागि केही पनि गर्न सकेन, देशको लागि उसले ठुलो मेजर टुर्नामेन्टहरूमा चाहिँ केही पनि जिताउन सकेन भनेर चाहिँ उसमाथि ठुलो ट्याग लाग्ने गर्थ्यो। भयो पनि त्यस्तै। 2014 वर्ल्ड कप फाइनलमा जर्मनीसँग हार्न पुगे। 2016मा समर्थकहरूको चर्को आलोचना र उनी आफैबाट निराश भएर अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास हुने घोषणा गर्छन्। तर उनलाई फुटबलप्रतिको लगाव, दर्शकको मायाले गर्दाखेरि फेरि उनलाई मैदानमा फर्किन बाध्य बनाउँछ। आफ्नो देशको लागि कोपा अमेरिकादेखि लिएर 2022को वर्ल्ड कप जित्ने एउटा मेजर प्लेयर र एउटा टप पर्फर्मरको रूपमा स्थापित गर्छ। उनको आफ्नो सङ्कल्प, उनको आफ्नो डिटर्मिनेसन, उनको आफ्नो एटिट्युडले गर्दाखेरि अहिले 2026को वर्ल्ड कपमा पनि उनी उस्तै जोसका साथ खेलिरहेका छन्, उस्तै जोसका साथ आफ्नो पर्फर्मेन्स दिइरहेका छन् र उस्तै जोसको साथ मैदानमा पुरै 90 मिनट आफ्नो म्याजिक देखाइरहेका छन्। सो तपाईँहरूलाई मेस्सीको सबैभन्दा बेस्ट मोमेन्ट कुन लाग्छ, बेस्ट गोल कुन लाग्छ र तपाईँले मेस्सीको जीवनबाट तपाईँले सिक्नुभएको सबैभन्दा ठुलो मेजर लेसन के हो, तल कमेन्ट गर्न नभुल्नुहोला है त। So thank you so much for watching this video. Thank you.